रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपामा दुवै अध्यक्षले आफ्नो अडान नछोडेपछि निकास निस्किएन, सकेसम्म मिलेर जान दोस्रो तहका नेताको दबाव। सलहले 5 जिल्लाको 1118 हेक्टरमा क्षति, हावा पश्चिमतिर बहन सुरु भएकोले सलह भित्रिने सम्भावना केही दिनलाई टर्यो। जारी मनसुन दशक यताकै विनाशकारी मनसुन सुरु भए यता 52 ठाउँमा खसेको पहिरोमा परी 25 जनाको ज्यान गयो। भारतसँगको विवादित सीमा क्षेत्र लद्दाखमा तनाव बढाउने गतिविधि अन्त्य गर्नुपर्नेमा चीनको जोड, तनाव बढाउने स्थितिमा रोक लगाउनुपर्ने विदेश मन्त्री चाओको भनाई। र अनलाइन कराते काता च्याम्पियनसिपमा नेपाललाई 4 स्वर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच शक्ति सङ्घर्ष 2076 मङ्सिर 4 को सहमति कार्यान्वयन गर्ने कि पार्टी एकताका 2075 जेठ 2 मा भएको सहमतिमा फर्किने भन्नेमा अड्किएको छ। अहिले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै नछाड्ने तर एकताबद्ध भएर जान चाहे मङ्सिर 4 को सहमतिलाई थप परिभाषित गर्न तयार रहेको भन्दै दाहाललाई आफ्नो बटम लाइन दिनुभएको छ। मङ्सिर 4 को सहमति ओलीले 5 वर्ष सरकार चलाउने र दाहालले पार्टीको काम गर्ने भन्ने हो। अध्यक्ष दाहालले भने मङ्सिर 4 को सहमति कार्यान्वयनमा ओलीले नै बाधा सृजना गरेकाले अब पार्टी एकता गर्दा जेठ 2 मा भएको सहमति अनुसार जानुपर्ने प्रस्ताव गर्नुभएको छ। जेठ 2 को सहमतिको स्पिरिट भनेको दुवै अध्यक्षले सरकारको नेतृत्व आलो पालो गर्ने भन्ने हो। यसको अर्थ ओलीले अब पद छोड्नुपर्ने भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो दिउँसो अध्यक्षद्वयबीच करिब 4 घण्टा वार्तालाप चले पनि दुवैले अडान नछाडेपछि सहमति हुन सकेन। प्रधानमन्त्री ओली र दाहाल नेपाल पक्षीय नेताहरूबीच ओलीको राजीनामाको विषयलाई लिएर तीव्र ध्रुवीकरण भएपछि विवाद सामसुम पार्न भन्दै हिजो स्थायी कमिटी बैठक रोकिएको थियो। तर भेटमा दुवै अध्यक्षको सहमतिका लागि आफूले तयार पारेको आधारबिन्दु नछाड्ने बताएपछि निष्कर्ष निस्किएन। स्रोतले कान्तिपुरलाई भने मिल्ने भनेर बैठक बसेको हो, उहाँहरूले आफ्नो वेदना पनि पोख्नु भएको छ, एक अर्काको व्यवहारबारे गुनासो पनि गर्नुभएको छ, तर मिल्ने कुरा गर्नु भएन। सहमतिका आधारमा के गर्ने हो भन्नेमा दुवै अध्यक्षको बुझाइ फरक पर्यो। जेठ 2 को 5 बुँदे सहमतिमा समानता र सहमतिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने उल्लेख छ। यस्तै सहमतिमा एकता महाधिवेशन गर्ने सिद्धान्त समानता, सम्मानजनक र न्यायोचित एकता गर्ने, एकता महाधिवेशन नहुँदासम्म सम्पूर्ण निर्णय विधिसम्मत र कमिटीबद्ध छलफलका आधारमा गर्नुपर्ने, दुवै अध्यक्ष सहमति र हस्ताक्षरलाई मात्रै आधिकारिक मानिने उल्लेख छ। दाहालले एकीकरणको यही बिन्दुमा पुगेर छलफलको थालनी गर्न ओलीलाई प्रस्ताव गर्नुभएको थियो, तर ओलीले त्यसलाई स्वीकार गर्न तयार हुनु भएन।
पार्टीभित्र शीर्ष नेताहरूको विवाद उत्कर्षमा पुगेपछि नेकपाका 3वटा समूहका दोस्रो तहका नेताहरू समझदारी जुटाउन सक्रिय भएका छन्। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल आफ्ना अडानबाट पछि नहट्दा पार्टी एकता नै धरापमा पर्ने संकेत मिलेपछि दोस्रो तहका नेताहरूले शीर्ष नेतालाई दबाव दिएका छन्। त्यसका लागि उनीहरूले श्रृङ्खलाबद्ध जमघट गर्दै मुख्य नेताहरूलाई मिलेर जान दबाव दिएका हुन्। शीर्ष नेताहरूमाथि दबाव सृजना गरी सहमतिका विकल्प सुझाउन हिजो कृषि तथा पशुपक्षी विकास मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य घनश्याम भूषालको पुलचोक स्थित निवासमा सबै समूहका 11 जना नेताको बैठक भएको थियो। बैठकमा भूषाल सहित स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, योगेश भट्टराई, शंकर पोखरेल, प्रदीप गेवाली, विष्णु रिमाल, टोपबहादुर रायमाझी, जनार्दन शर्मा, वर्षमान पुन, शक्तिबहादुर बस्नेत र मणि थापा सहभागी थिए। हिजो बिहानको सो बैठकले पार्टी एकताको सुरुवाती बिन्दुबाटै छलफल अघि बढाउन अध्यक्षद्वयलाई दबाव दिने निधो गरेको थियो। स्थायी कमिटी सदस्य मणि थापाले बैठकको निष्कर्ष सुनाउँदै कान्तिपुरसँग भन्नुभयो, तत्कालीन एमाले र माओवादी केन्द्रका अध्यक्षले नै पार्टी एकता गरेकाले पार्टी बचाउने काम पनि उहाँहरूकै हो। दुवै अध्यक्षहरू 2075 जेठ 2 को सहमति भन्दा अझै अगाडि गएर छलफल थाल्नुपर्छ र त्यसमा नयाँ समस्याहरूको पनि कुराकानी हुनुपर्छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्ता नेतृत्वकर्ता नेकपाभित्रको किचलोका कारण कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारको काम मात्र प्रभावित बनेको छैन, शान्त प्राय रहेको राष्ट्रिय राजनीति समेत एकाएक तातेको छ। सरकार परिवर्तनको जारी खेलले महत्त्वपूर्ण केही विधेयक अलपत्र छाड्दै सरकारले संसद अधिवेशन अन्त्य गराएको छ। प्रधानमन्त्री चुन्ने संसदको अधिवेशन नै नभएपछि सरकारी परिवर्तनको वर्तमान खेल अलमलमा पर्ने बुझाइ बालुवाटारको छ। तर संसद अधिवेशन अन्त्यको रणनीतिबारे बेखबर प्रतिपक्षी दलले भने पर्ख र हेरको अवस्थामा देखिन्छ।
पछिल्लो निर्वाचनपछि जनतामा एउटा आशा पलाएको थियो। अब भने मुलुकमा 5 वर्षका लागि स्थायी सरकार बन्यो। समृद्ध मुलुक निर्माणका लागि आधार तयार हुनेछन् र जनताका दुःख हट्दै जानेछन्। तर सानैदेखि लागेको बानी के हट्थ्यो र? तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको 28 महिनापछि वर्तमान सरकार डगमगाएको छ। प्रतिपक्षले ओली तानाशाही तरिकाले चलेको आरोप लगाउँदै आएका थिए, तर एकीकरणपछि बनेको नेकपाका नेताले पनि आफ्नै अध्यक्ष ओली विरुद्ध चोरी औंला उठाउन थालेका छन्। पार्टीमा हिजो सहयात्रा गर्न आएका पुष्पकमल दाहाल मात्र होइन, लामो समयदेखि एउटै पार्टीभित्र रहेका झलनाथ खनाल र माधव कुमार नेपाल पनि यो बेला प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने एकल रटानमा छन्। कोरोना महामारी र त्यसले ल्याएको आर्थिक संकटसँग जुझ्न स्थिर सँगै बलियो सरकार आवश्यक रहेका बेला परिवर्तनको माहौल सृजना हुनु दुखद रहेको राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतो बताउँछन्।
चौतर्फी रूपमा असफल भइरहेको सरकार अर्कोतर्फ ध्यान मोड्नलाई विभिन्न प्रकारका नौटंकीहरू गरिरहेको, कोरोनाको महामारीबाट जनताले चाहिँ राहत पाएको छैन, त्यो कहरबाट कसरी जोगाउने हो त्यतातर्फ कुनै चिन्तन छैन, कसरी कुर्सी जोगाउने हो, कसरी कुर्सी पाउने हो त्यसमा पो लागेको छ त। अब यो त जनतालाई पीडा दिने काम त भइरहेकै हो नि त।
मुलुकको वर्तमान अवस्था के हो, आवश्यकता के हो, सत्ता नेतृत्व परिवर्तनले मुलुकलाई कस्तो अवस्थामा पुर्याउला भन्ने हेक्का नगरी सत्ता परिवर्तनका लागि सुरु भएको चलखेलबाट फाइदा कसलाई पुग्ला भन्ने तर्फ नै नेपाली जनताको चासो छ। मुलुकको नयाँ नक्सा सार्वजनिक गरेर राष्ट्रिय एकता प्रदर्शन गरेपछिको घटनाक्रमका रूपमा सरकार परिवर्तन भए त्यसले मुलुकको एजेन्डा नै कमजोर हुनेतर्फ सत्तारूढ दल सजग हुनुपर्ने देखिन्छ। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा।
प्रधानमन्त्री पदबाट उहाँलाई हटाउन यो या त्यो देश भन्दा पनि नेपाल देशको सार्वभौमिकता नेपालसँग छ र त्यो सार्वभौमिकताको प्रयोग जनताले गर्छन् र जनताद्वारा निर्वाचित भएको संसदले उहाँलाई बनाएको हो र त्यो संसदले उहाँलाई हटाउन सक्छ। प्रधानमन्त्रीको जिम्मेवार पदमा रहेर यो प्रकारको अराजनैतिक र अकूटनैतिक अभिव्यक्ति राख्दै शान्त कूटनीतिको प्रक्रियाबाट अगाडि बढाउने विषयमा त्यसले असर पर्छ नै।
सरकार फेरिरहने प्रवृत्तिबाट जोगाउन मुलुकमा भएका सबै प्रयास खेर जाने राप्रपा नेता राजेन्द्र लिङदेनले चिन्ता व्यक्त गर्नुभयो। सरकार परिवर्तन साँच्चै अहिलेको आवश्यकता हो भन्ने प्रश्न सत्ताधारी दलका नेताले आफैसँग गर्नुपर्ने लिङदेनको भनाइ छ।
भर्खरै हामीले राष्ट्रिय एकता प्रदर्शन गरेको र लिम्पियाधुरा लिपुलेख कालापानी समाविष्ट नयाँ नक्सा प्रकाशित गरेर संविधानमा समेत समावेश गरेको, यस्तो कुनै नयाँ कुनै नभइकन सरकार परिवर्तन गर्नु र त्यसतर्फ चाहिँ अग्रसर हुनु भनेको हाम्रो एकतालाई पनि कमजोर पार्ने र हाम्रो मुद्दालाई पनि कमजोर पार्ने काम हो।
नयाँ प्रधानमन्त्री चुन्न संसद चाहिन्छ। संसदको अधिवेशन नै अन्त्य भयो भने यो विषयमा राम्रै हेक्का राख्ने प्रधानमन्त्री ओलीले सभामुख र दलका नेताहरूलाई सुइँको समेत नदिई मन्त्री परिषदबाट संसद अधिवेशन अन्त्यको सिफारिस पत्र शीतल निवास पुर्याए। अनि सुरु भयो अध्यादेश र पार्टी फुटाउने खेलको अर्को शंका। केही महत्वपूर्ण विधेयकहरू थाती राख्दै अधिवेशन अन्त्य गर्दै सरकारले प्रधानमन्त्री परिवर्तनको चलखेलमा पूर्ण विराम लगाउने विश्वास ओलीमा हुन सक्छ। संविधानविद डाक्टर विपिन अधिकारीले संसद अधिवेशन अन्त्य गर्दै सरकारले आफ्नो आलोचना ओकल्ने मुख बन्द गर्न चाहेको तर्क गर्छन्।
मुख थुने जस्तो देखियो। विधेयकहरूको अभाव छैन, छलफल गर्ने टाइम नपुगेको स्थिति पनि छ। सँगसँगै कोभिडको महामारीका कारणले गर्दा निरन्तर रूपमा जवाबदेहिता माग गर्ने ठाउँ भनेको संसद नै हो र संसदको परिस्थिति छ त्यो चाहिँ परिवर्तन हुने बित्तिकै प्रतिपक्ष र खास गरी अन्य राजनैतिक दलहरूले आफूहरू भन्ने र जवाबदेहिता माग गर्ने मञ्च पाउन सक्दैनन्। त्यो कारणले पनि त्यहाँनिर कैफियत भएको महसुस हुन्छ।
भन्नलाई त नेकपा नेताहरूले सरकारलाई पुरापुरी साथ सहयोग छ भनेर बारम्बार भनिरहेका छन्, तर सरकार नराम्रो काम गर्दैछ भने सही ट्र्याकमा ल्याउनु पनि पार्टीको जिम्मेवारी बन्न आउँछ। लिम्पियाधुरा सहितको भूभाग समेटेर वर्षौंपछि नेपालको नक्सा सार्वजनिक गर्ने आँट गरेका ओलीको बहिर्गमन साँच्चै भारतको दबावमा हुँदैछ भने लामो समयसम्म सरकार परिवर्तनको वर्तमान खेलमा लाग्ने नेताहरूलाई जनताले माफी दिने छैनन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
यस वर्ष मनसुन सुरु भए यता 52 ठाउँमा पहिरो खसेको छ, जसमा 25 जनाले ज्यान गुमाएका छन्। मनसुन सुरु नहुँदै पर्वतको कुस्मा नगरपालिकाको दुर्लुङमा मानव बस्ती, मास्ती र जंगलबाट ठूलो पहिरो खसेको थियो। त्यसमा परेर 9 जनाले ज्यान गुमाएका थिए। करिब 2 किलोमिटर लामो पहिरोका कारण 45 मध्ये 7 घर अझै उच्च जोखिममा छन्। मनसुन सुरु भएको एक साताभित्रै पाल्पा गुल्मी सड़क खण्डमा पहिरो जाँदा 4 जनाको ज्यान गएको थियो। त्यहाँ 4वटा सवारी साधन पहिरोमा परेका थिए। गत बिहिबार राति मात्रै गुल्मीको इस्मामा खसेको पहिरोमा परी 2 नाबालकको मृत्यु भएको छ। एकजना अझै बेपत्ता छन्। यस अवधिमा देशभर भएका प्राकृतिक प्रकोपका 221 घटनामा 46 जनाको ज्यान गएको छ। बाढीका 7वटा घटना भए पनि मानवीय क्षति भएको छैन। मनसुन अवधिमा मध्य र उच्च पहाडी जिल्लामा पहिरो र तराईका 22 जिल्लामा बाढीले समस्या निम्त्याउने गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 11 वर्ष यता अर्थात् 2067 साल यता यही अवधिमा भएका मध्ये यसपटक बाढी पहिरोको घटना सबैभन्दा बढी भएका हुन्। पहिरो मुख्य विपदका रूपमा देखा परेको छ। मनसुनको सुरुवाती दिनमा 11 वर्षमा पहिरोबाट 97 र बाढीबाट 84 जनाको ज्यान गएको देखिन्छ। सबैभन्दा बढी 2070 सालमा बाढीबाट 52 जनाको ज्यान गएको थियो भने पहिरोमा परी 30 जनाको मृत्यु भएको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार यो वर्ष मनसुन अघि नै पर्याप्त वर्षा भएको थियो, जसका कारण जमिन मज्जाले गल्न पुग्यो। दक्षिण एसियाका मौसमविदहरूले यो वर्षको मनसुनमा औसत आसपास वर्षा हुने प्रक्षेपण गरेका छन्। प्राधिकरणका प्रमुख कार्यकारी अनिल पोखरेल मनसुन अवधिमा कतै कम र कतै अत्याधिक वर्षा हुने भएकाले पहिरोका घटना बढ्ने अनुमान गर्नुहुन्छ। बाढी, पहिरो तथा पानीजन्य रोग समेतको सम्भावना आकलन गरी यो मनसुनमा 30 लाख विपदका घटना हुने प्राधिकरणको अनुमान छ। यो वर्ष पनि 2070 सालमा जस्तै बाढी र पहिरोका घटना बढ्ने पोखरेल बताउनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। कोरोना भाइरस रोगबाट हिजो हालसम्मकै धेरै 740 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हाल देशभर 9084 संक्रमित आइसोलेसनमा छन् भने 6143 डिस्चार्ज भएका छन्। यस्तै काठमाडौँको नयाँ बानेश्वरका 85 वर्षीय पुरुषको मृत्यु भएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 32 पुगेको छ। उनी उच्च रक्तचाप र पार्किन्सको समेत रोगी थिए। मन्त्रालयले परीक्षणको दायरा फराकिलो बनाएको छ। अब क्यान्सर र मधुमेहका बिरामी इमर्जेन्सीमा आउने, आइसियुमा भर्ना हुने, पकेट एरियामा बस्ने र स्वास्थ्यकर्मीहरूको पनि कोरोना परीक्षण गर्ने भएको छ। यस्तै कोरोना संक्रमण पुष्टि भएपछि बझाङको खप्तड छन्ना गाउँपालिका 7 का 18 वर्षीय शेरबहादुर राउतले आत्महत्या गरेका छन्। उनी शुक्रबार बिहान क्वारेन्टिन नजिकैको जंगलको रुखमा झुन्डिएको अवस्थामा फेला परेका थिए। गत जेठ 19 गते 16 जनाको समूहमा भारतबाट फर्किएका उनी बिहिबारदेखि वडा नम्बर 7 को लामगढा प्राथमिक विद्यालयको क्वारेन्टिनमा एक्लै रहेका थिए। उनीसँगै आएका सबैको असार 1 गते आरडिटी गर्दा 3 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। नेगेटिभ आएकालाई घर पठाएर उनीसहित 3 जनाको स्वाब परीक्षण गरिएको थियो। बिहिबार आएको PCR परीक्षण रिपोर्टमा उनको मात्रै पोजिटिभ देखिएपछि तनावमा रहेको बुझिएको खप्तड छन्ना वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर सिंहले बताउनुभयो।
निकै जटिल मानिएको पेनस्टक पाइप जडानको काममा सफलता मिलेसँगै आगामी 3 महिनामा 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले परीक्षण उत्पादन गर्ने लक्ष्य आयोजना व्यवस्थापनले लिएको छ। आयोजनामा जडान गर्न बाँकी रहेको माथिल्लो पाइपको काम यसै साता सकिएको छ। तल्लो पाइप जडानको काम भने करिब 100 मिटर बाँकी रहेको आयोजनाका प्रमुख कार्यकारी अधिकृत विज्ञान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार तल्लो पाइप जडानको काम अगाडि 1.5 महिनामा सकिने र लगतै परीक्षण सुरु हुने अनुमान छ। उहाँले भन्नुभयो, काम सकिएपछि परीक्षण गर्न अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी र ठेकेदार कम्पनीका विज्ञ पनि आउनुपर्छ। कोभिड-19 महामारीले प्रभावित नपारे 2 महिनामा परीक्षण अवश्य सुरु हुन्छ।
गत जेठ 9मा चीनले पल्लो सान्सी प्रान्तको सियानदेखि नेपालको राजधानी काठमाडौँका लागि कार्गो रेल सेवा सुरु गरे पनि नियमित हुन सकेको छैन। करिब 8 दिनको लक्ष्य राखेर सियानको सिन्चु स्टेशनबाट प्रस्थान गरेको रेलमा Sino Hydro Bureau, Civil Hospital Nepal सहित चिनिया र नेपाली व्यवसायीका अर्डर बमोजिमका सामान राखिएको थियो। काठमाडौँसम्म पुग्ने रेलको लिक नै नभएकोले यो कार्गो सिगात्सेसम्म रेलमा र त्यसपछि ट्रकमा हालेर काठमाडौँसम्म इन्टरमोडल प्रणाली अनुसार पुर्याइएको थियो। कार्गो रेल शुभारम्भ भएपछि अर्को रेल पठाइएको छैन। सन् 2016मा लान्चौबाट काठमाडौँका लागि पहिलो पटक मालवाहक रेलमा सामान पठाइएको थियो। झन्डै 4 वर्षको अन्तरालमा लान्चौ कार्गो नम्बरले पनि जेठ दोस्रो साता बल्ल तल्ल दोस्रो पटक मालवाहक रेल पठायो। सोही वर्ष क्वान्चौ काठमाडौँ मालवाहक रेल सेवा सुरु गरिएको थियो। कार्गो रेल 4-5 महिनामा चलाए पनि चीन सरकारको सब्सिडी रोकिएपछि त्यो पनि रोकिएको क्वान्चौ स्थित सिनो नेपाल जयलक्ष्मी ट्रान्सपोर्टका सञ्चालक सञ्जय चेतानीले जानकारी दिनुभयो। चीन सरकारले त्यस्ता सेवाका लागि अनुदान दिने गरेकोमा त्यो बन्द गरेसँगै नेपाल लक्षित कार्गो रेल रोकिएको उहाँको भनाइ छ।
नेपाल पत्रकार महासंघले पत्रकारहरूको पेसागत सुरक्षा माग गर्दै हिजो राजधानीमा प्रदर्शन गरेको छ। कोभिड-19 संक्रमणले सिर्जित समस्याका कारण संचार गृहहरूले पत्रकारलाई अवकाश दिन सेवा सुविधा कटौती गर्न थालेपछि महासंघको आह्वानमा विरोध प्रदर्शन भएको हो। पत्रकारका संगठनहरूको समेत सहभागिता रहेको विरोध प्रदर्शनमा श्रमको सुरक्षा हुनुपर्ने, तलब र सेवा सुविधा दिनुपर्ने लगायत माग पत्रकारहरूले राखेका थिए। प्रदर्शनलाई सम्बोधन गर्दै महासंघका अध्यक्ष गोविन्द आचार्यले संचार गृहहरूले पत्रकारलाई काम गर्ने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। तलबको समस्या छ, उहाँले भन्नुभयो। सार्वजनिक सवारी नचलेकाले कति पत्रकारले अफिस पुगेर काम गर्न सकिरहेका छैनन्। समस्या भएका पत्रकारलाई काम गर्ने वातावरण सबै संचार गृहले बनाउनुपर्छ।
मल र बिउका लागि लड्नुपर्ने नियति यसपटक पनि दोहोरिएको छ। सिजनमा मल नपाएपछि कृषक छटपटिएका छन्। लुकीछिपी सीमापारीबाट केही किसानले महँगोमा मल ल्याइरहेको कपिलवस्तुको विजयनगर 6 का शिवभेला मल्लाहले बताएका छन्। एक बोरा मलको 1500 रुपैयाँसम्म तिरिरहेका छन्। महँगो भएकाले भारतबाट मल नल्याएको उनको भनाइ छ। उनको घरबाट पिपरी पुग्न 1.5 घण्टा लाग्छ। घर नजिक मल बिक्री केन्द्र नभएकाले पिपरी पुग्नु पर्दा रोपाइँ ढिलो भएको र समस्या थपिएको उनको गुनासो छ। खेतीपाती गरेर गुजारा चलाउने रूपन्देहीको ओम सतिया 6 का विशम्बर केवतले मलका लागि 3 दिन भैरहवास्थित बिक्री केन्द्र धाएको बताए। त्यहाँ पुगेर लाम लागे पनि रितै फर्किएको उनको गुनासो छ। त्यहाँ नपाएपछि देवदह नगरपालिका पुगेर 2400 रुपैयाँमा एक बोरा डिएपी मल खरिद गरेको उनले बताए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अफ्रिकी मुलुकबाट अरेबियन देश हुँदै भारतबाट नेपाल भित्रिएको सलहले 5 जिल्ला दाङ, प्युठान, मकवानपुर, अर्घाखाँची र पाल्पामा सबैभन्दा बढी क्षति पुर्याएको छ। सलहले मकै, तरकारी, भटमास, फलफूल गरी ती जिल्लामा सबै करिब 1118 हेक्टरमा क्षति पुर्याएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। केन्द्रले जिल्लास्थित कृषि ज्ञान केन्द्र र स्थानीय तहको समन्वयमा अन्य जिल्लाको क्षतिको विवरण संकलन गरिरहेको बताएको छ। केही जिल्लामा सलह बसे पनि क्षति सामान्य नै छ। केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीले भन्नुभयो, यो प्रारम्भिक अनुमान मात्रै हो। खेतमै गएर हेर्दा प्रतिशतमा सामान्य भिन्नता आए पनि क्षेत्रमा फरक आउँदैन। केन्द्रका अनुसार सबैभन्दा बढी दाङमा क्षति पुर्याएको छ। दाङमा मकै र तरकारी बाली गरेर 580 हेक्टरमा क्षति पुगेको छ। दोस्रोमा प्युठानमा क्षति पुगेको केन्द्रले तयार पारेको विवरणमा उल्लेख छ। सलहले प्युठानमा मकै, फलफूल, तरकारी तथा भटमास बाली गरेर 283 हेक्टरमा सामान्यदेखि मध्यम क्षति पुर्याएको सलह सूचना केन्द्रका संयोजक समेत रहेका सुवेदीले जानकारी दिनुभयो। त्यसो त केन्द्रका अनुसार शुक्रबारबाट हावा पूर्वबाट पश्चिमतर्फ बगेको छ। सो दिशामा हावा बगे अबको 2-4 दिन सलह नेपाल भित्रने सम्भावना निकै नै कम रहेको छ। केन्द्रका अनुसार साना तथा ठूला समूह गरी 52 जिल्लामा सलह देखिएको छ। प्राय जिल्लामा छरिएका ससाना झुण्ड रहेकाले उल्लेख्य क्षति नभएको केन्द्रको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले सीमा क्षेत्रमा तनाव बढाउने खालको गतिविधिको अन्त्य गर्नुपर्नेमा जोड दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो बिहान चीनसँगको विवादित सीमा क्षेत्रको भ्रमण गरेपछि चीनले यस प्रकारको अभिव्यक्ति दिएको हो। चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा चाओ लिचियानले भारत र चीनको विवादित क्षेत्रको तापक्रम न्यूनीकरण गर्न र सैन्य र कूटनैतिक तहमा छलफल गरेको बताउनु भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओले अहिलेको परिस्थितिमा कुनै पक्षले तनाव बढाउने स्थितिमा रोक लगाउनु पर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओले भारतले चिनिया मोबाइल एपमाथि लगाएको प्रतिबन्धबारे ध्यानाकर्षण भएको समेत बताउनु भएको छ। उहाँले भारतमा चिनिया कम्पनीको सञ्चालनको अधिकार सुरक्षित गर्न आवश्यक कानुनी बाटो अपनाउने स्पष्ट पार्नुभयो। भारतले गत साता टिकटक सहितका 59वटा चिनिया एपमाथि प्रतिबन्ध लगाएको थियो।
विश्वमा कोभिड-19 भाइरसको संक्रमणबाट संक्रमित हुनेको संख्या 1,11,81,554 पुगेको छ। 5,28,376 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा संक्रमित हुनेको संख्या 28,90,588 पुगेको छ। यो समाचार तयार पार्दासम्म त्यहाँ 1,13,101 जनाले ज्यान गुमाइसकेका छन्। ब्राजिलमा 15,43,341 जनामा संक्रमण पुष्टि हुँदा 63,254 जनाले ज्यान गुमाएका छन्। रुसमा 6,67,883 जना संक्रमित हुँदा 9,859 जनाको ज्यान गएको छ। भारतमा 6,49,889 जना संक्रमित पुगेका छन्। 18,669 जनाको ज्यान गएको छ।
कुनै पनि प्रकारको प्रदर्शन गरे आतंककारीको दर्जा दिई जीवनभर जेल सजाय दिने नयाँ कानून लागू भए पश्चात हङकङमा पहिलो प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्वतन्त्र हङकङ उल्लेख गरिएको चिन्ह लगाई मोटरसाइकलमा हिँडिरहेका उनलाई प्रहरीले नियन्त्रणमा लिएको अल जजिराले जनाएको छ। चीनले सन् 1997मा ब्रिटिस उपनिवेशबाट हङकङलाई आफ्नो नियन्त्रणमा लिएको थियो। सो क्रममा 50 वर्षसम्म हङकङमा प्रजातन्त्रमाथि हस्तक्षेप नगर्ने चीनले सहमति जनाएको थियो। यद्यपि 23 वर्षमा सो सहमति भङ्ग गरेको भन्दै हङकङ, अमेरिका लगायत पश्चिमा जगतले विरोध जनाएका छन्।
अब खेल प्रसंग। अनलाइन कराते काता च्याम्पियनसिपमा नेपालले 4 स्वर्णसहित 10 पदक हात पार्न सफल भएको छ। नेपालले आइएसक्यू इन्टरनेसनल काता च्याम्पियनसिपमा 4 स्वर्ण, 3 रजत र 3 काँस्य कुल गरी 10 पदक जितेको हो। महिला क्याडेट इभेन्ट्समा नरहरिपुर कराते डोजो मच्छे गाउँकी सन्जु देसारले स्वर्ण हात पारिन्। यस्तै 7 वर्ष मुनिको स्पर्धामा आयोजक भारतका सात्विक खेतानलाई पराजित गर्दै नेपालका प्रसन्न घरती मगरले स्वर्ण हात पारे। 8 वर्ष मुनिको स्पर्धामा सत्कार घरती मगरले स्वर्ण हात पारे। महिला 10 वर्ष मुनिको स्पर्धामा दीक्षा महताराले स्वर्ण जितिन्। इन्टरनेसनल सोतोकान कराते युनाइटेड र इन्स्टिच्युट अफ सोतोकान कराते युनाइटेडको संयुक्त आयोजनामा भएको च्याम्पियनसिपमा नेपालका खेलाडीले 3 रजत पदक जिते। पुरुष क्याडेटतर्फ मनिष कार्की, महिला 9 वर्ष मुनिमा श्वेता तामाङ र 13 वर्ष मुनिको समूहमा सृजना महताराले रजत प्राप्त गरे। गत 2 जुलाईदेखि सञ्चालन भएको च्याम्पियनसिपमा 9 वर्ष मुनिको पुरुष स्पर्धामा मुकेश खड्का, 10 वर्ष मुनिको स्पर्धामा ओन्तो घरती मगर र 13 वर्ष मुनिको स्पर्धामा अमृत थोकरले काँस्य पदक प्राप्त गरे। भोलिसम्म चल्ने च्याम्पियनसिपमा प्रशिक्षक एवं खेलाडी रविन्द्र मानन्धरले अनलाइन कराते काता च्याम्पियनसिपमा रजत पदक हात पार्न सफल भएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर हाल मौसम पूर्ण बदलिरहेको छ। सुदूरपश्चिम र प्रदेश 5 का केही स्थानमा वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै प्रदेशमा मौसम सामान्य बदलिरही मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ।
अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी समसामयिक विषयवस्तुमा श्रोताको धारणा लिँदैछौँ। हामीलाई टेलिफोन गरी आफ्ना विचार प्रकट गर्न नभुल्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सुरज र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।